दर्शक ल ल झगडै भयो साथी, झगडै भयो। दर्शक पनि छिरो त हौ यार। गेममा पनि झगडै छ। ल आजको गेम चाहिँ सोमबारे भर्सेस एलम्बर यो क्लब हो, यो फाइनल म्याच हो होइन। ल ल झगडै पर्दैछ, के हो ठेलाठेल मात्रै छ त यार। अनि आम्मामा के हो ठेलाठेल छ त हौ, रेस्लिङ जस्तो हुँदैछ त हौ गेम यो, के भएको? रेस्लिङ भयो है, रेस्लिङ भयो, यो रेस्लिङ
सपोर्ट गर्न जान।
रेस्लिङै भयो।
एकजना एकजना छ नम्बर छ नम्बर छ नम्बर आयो। कहाँबाट गएन। यतापट्टि हेर्नु हौ। भुट काम भदुले पर्दैन हाने हाने गर्छ हौ।
यहाँ खेल्नेलाई भन्दा चाहिँ तपाईँको क्राउडलाई चाहिँ एकदम यहाँ टेन्सन भइरहेको छ होइन।
यता हेरेन परे आउटमा हानेको हानेको गर्छ यार।
कति गोल भयो दुर्गेश?
साह्रै
45 र 45?
बिचको मान्छे बिचको मान्छे बिचको।
ल रेस्लिङै पऱ्यो है, रेस्लिङै पऱ्यो, के हो यार यो त रेस्लिङै भयो त। ल ल ल ल ल ल ल हाना नै पर्ला जस्तो छ है।
त्यसरी फेकेर हुन्छ त नि, यस्तो यस्तो परेर अनि जिउमा बल चाहिँ कभर गरेन।
कार्ड पाउला जस्तो छ है। ल ल ल ल दर्शक कहाँ छिरेको, दर्शक कहाँ छिरेको दर्शक? ल ल झगडै भयो साथी, झगडै भयो। दर्शक पनि छिरो त हौ यार। गेममा पनि झगडै छ। ल झगडै छ, सशस्त्र आएको अवस्था छ केटाहरूको चाहिँ यहाँ गेममा होइन। दर्शकले चाहिँ नछिर्नु पर्ने हो यो होइन। के हो केटाहरूले के गरेको यार, कहाँ अनि यो छिर्ने हो त गेममा भित्र? अनि दर्शक छिर्ने होइन नि त हौ, दर्शक छिर्ने होइन। अर्को पनि दर्शक छिरेको, यता पनि दर्शक छिरेको, झगडा हाना पनि पर्दैन थियो, काटाकाट पर्दैन थियो। यो।
हेर्नु पेन टेपाको।
कति कति मिनटको खेलाएको गेम आज?
एक घन्टाको।
एक घन्टाको? साइब अङ्कल के छ हाम्रो अडियन्स एकचोटि हात उठाइदिनु त हात। ल सल्टै गोल लगाइदिएको यार। आम्मा, यताको क्राउड चाहिँ खतरा छ क्या। ल
आइज यता, यता आइज, यहाँ आइज, यहाँ आइज, ओइ रकी आइज यहाँ।
ल फेरि फेरि अब फेरि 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 हानो केटाले, हान्नु केटाले हान्नु। ल फेरि गोल गोल फेरि। आम्मा राम्रो हानेको हो केटोले यार, सेभ गरेर छुएछ नि त।
हानेकै हानेकै हो,
गेम त राम्रो हानेको थियो,
घुमाएर पनि हानेकै हो।
तर केटाहरू झगडा गरेर त भएन यार तरिका यार। ल फेरि गोल, फेरि गोल अब। ल हेर आम्मा घोडा किक पो हानिदियो त यार। ल हेर ल घोडा किक। आम्मा छातीमा खतरा थापिदियो त यार। जुगलेको काम छैन। ल ल ल ल ल ल ल आम्मा ल फेरि नै छ है केटो, फेरि नै कुद्दैछ। ल आइहाल्नु। कस्तो ठिक्क बेलामा आइपुगेछ झगडा हुनुभन्दा अलिकति अगाडि। गेममा केटाहरू झगडा गर्छ यार। बङ्गलादेशको जस्तो पो लाग्यो हौ म त आज त। होइन बङ्गलादेशमा पनि त्यो बङ्गालीहरू पुरा झगडा गर्छ, हाना हान रेफरलाई सुद्धा कुट्छ। ल ल ठिकै छ।
अब त यहाँ त बजाको बजाको माथिबाट त
खालि बोल पाएको
रेफरी।
ल ल ल ल ल ल ल ए छिर न, भित्र छिर, भित्र छिर, भित्र छिरेको छैन। आम्मा हल्का माथि हान्नु है भाइले। भित्र छिर न, भित्र छिर, हान्नु है अब। ल भड्डु छोडियो है, भड्डु छोडियो। फेरि छ अब। आम्मा
यता पेलेन्टी
ल पेनाल्टी भयो अब,
पेलेन्टी भइगयो।
पेनाल्टी भयो, पेनाल्टी भयो, पेनाल्टी भयो, पेनाल्टी भयो।
लाल कार्ड लाल
ल
भइगयो।
केटाले हल्कै बल त चाहिँ
त्यही मेडिक
त्यहाँ त हो नि, बाहिरको छिरै नै होइन नि हौ।
त्यो भट्टेकै मान्छे जस्तो लाग्यो,
आफ्नै गाउँको त्यो पनि यार, वल्लो गाउँ र पल्लो गाउँको केटाहरू यार।
त्यसकै ठोको मान्छे जस्तो लाग्यो।
केटाहरूको हान्नु चाहिँ होइन, उयो मात्रै हो नि त।
एम्पायरको पनि गल्ती हो नि अहिले। एम्पायरले कार्ड उसले अहिलेसम्म दिएकै छैन हौ कार्ड।
खतरा फल हुँदा पनि
यिनीहरूलाई प्लान्टी हनाइदियो भने जित्छ, नत्र भने खेल्ने भने झगडा पर्ला।
झगडा पर्छ।
अब 100 टु 100 हो।
अब यहाँ त त्यसरी छेको ठिकै छ, ड्रेसिङ गर्नु पाउँछ, खेल्नु पाउँछ, खेलाडी खेलाडी झगडा परोस् जे होस् होइन, कार्ड पाउँछ निक्लिन्छ, बाहिरको छिर्दैन नि त। कहाँ अनि हामी पनि छिरेर हानेको भए यहाँ अहिले
होइन एम्पायरको पनि गल्ती छ कि, एम्पायरलाई पनि पुरै पक्षपात भएको थियो।
हानानु पर्दा कति छ र उनीहरूको कति छ र यहाँ
उसले हेरेकै छैन कुन मारेन अनि
काचाकुचुक हुन्छ त यहाँ त हानानु पऱ्यो भने त नि गाउँ गाउँ अनि पर्दैन
एउटा हल्ला उता उता
भट गालापछि खाएको रहेछ।
यहाँ त गाउँ गाउँ अनि परिहाल्छ नि,
त्यो अहिले फालिदिने र त्यस्तो नि अघिदेखि परिरहेको थियो त्यहाँनिर। यो साइडमा पनि पऱ्यो, अनि उहाँ पनि पऱ्यो, अनि अहिले यहाँनिर पऱ्यो नि तिनवटा नि।
गाउँ गाउँकै झगडा। एउटा भान्जा रहेछ त, केटाहरू अर्कै खालको छ क्या हिजो अस्तिको फुच्चीहरू।
म यो म
झगडा गर्ने होइन कि गेममा, गेममा अगाडि बढ्दैन नि त, खेलै अगाडि बढ्दैन यो तरिकाले चाहिँ।
भीमाई पैसा
ठुलो मान्छे झन् सम्झाउनु पर्ने यार, ठुलो मान्छे छिर्दिँदो रहेछ अनि कहीँ हुन्छ तै सम्झेन हो नि त ठुलो मान्छेहरूले।
ऊ दाइ रिसाएको रिसाएको छ
टिम क्याप्टेनहरू भएपछि त्यो रातो लाउने उयो होइन,
अहिले। हेऱ्यो गेम सकिने बित्तिकै धकडा पर्छ हेऱ्यो।
झगडा गर्ने होइन नि त त्यसरी। अहिले कहाँ
त्यो सोमबारेको खेलकुदको अध्यक्ष नि हो क्या त्यो
त्यो तरिकाले अनि झगडा गर्ने होइन नि त, उसले त सम्झने हो नि त। बल देखाएर हुँदैन नि त, अहिले फुच्चे भाइहरूले हानिदिन्छ बल भरेर के गर्नु होइन। ल फेरि हेर न, फेरि हेर न, फेरि ल हेर न, ल हेर, ल ल हेर न, ल एनपारसँग अनि यिनीहरूको यो इगो होइन त नि।
अब चाहिँ पऱ्यो पऱ्यो, अब चाहिँ पऱ्यो, अब चाहिँ पऱ्यो।
ल हेर्नु एनपारसँगै झगडा गर्छ हौ।
कहाँ बिना काममा रेड कार्ड दिइरहेको छ, किन दिएको?
ए अर्कोलाई पनि दिएन हौ रेड कार्ड, अर्कोलाई पनि दे.
ल एम्पायरले किन दिएको रेड कार्ड?
रेड कार्ड दुवैपट्टिकोले पायो, अब अर्कोले पनि पायो।
इन्टरनेसनल खेला प्लेयर उयो
पा छैन,
येल्लो
रेफ्री पो रहेछ। यसलै डाइरेक्ट ए रेटै दियो के केले
रेड हो।
रेडै पायो, अघि येल्लो पाएको थियो होला, रेडै पायो।
अब 14लाई
ऊ त्यो अघि पछाडि माग्ने 14।
ल ल
गेमको रुल हुन्छ नि त, बाहिरको मान्छे पसेर झगडै गर्ने होइन क्या।
ल ए गेम नखेल्ने नि हुन्छ यो त। अब
यहाँ त के के हुन्छ हुन्छ नि,
गेम नखेल्ने नि हुन्छ, बिना काम त त्यही पर्छ, झगडा झक पर्छ।
अब हेर पर्छ नि।
100मा 100 हो।
होइन अनुशासित खेल्नुपर्छ क्या दुवै टिमले।
के गर्नु अहिले के गर्ने?
तर यो त भएन नि त, रेड कार्ड दिएको त आफ्नो त्यति गल्ती नै छैन। अनि
खेलाउने हो भने मुला
यो कतिलाई हो?
झगडा चाहिँ यसरी गर्नु राम्रो कुरो होइन क्या, त्यत्रो पुलिस सर्दो रहेछ,
होइन यो हरेको त केही गल्ती छैन नि त। अनि बाहिरको मान्छे आएर पो यो गल्ती भएको त होइन।
बाहिरको मान्छे आउनु बित्तिकै गल्ती भइहाल्यो त।
तर त
क्याप्टेन आइरहेछ नि, टिम क्याप्टेन कोचहरू आएर त पसेर हान्ने होइन नि त यत्रो क्राउडमा।
कहाँ रेड दिनु पाउँदैन नि।
पाउँथ्यो होइन।
येल्लो होइन त, रेड येल्लो खानेको मान्छे नै हो नि त।
यो गेम यस्तो हो क्या,
अब 5-5 वर्ष
हामीहरू पहिला खेल्दादेखि यस्तै हो क्या यहाँ।
त्यो दिदी पनि चुप लागेर अघि वाक्क लाग्दा नि
के हो दुर्गै छ नि केटाहरूको त के हो, लफडागिरी छ त नि। यहाँ तैँले हाना हान्नु पर्थ्यो त यहाँ चाहिँ। यतापट्टि आएको फाइदै भएछ, यहाँ भिडियोमा छ नि त केटाहरू को को उफ्रियो को कोले हात लाग्यो भनेर छ नि त यहाँ। यो ठाउँको हतपत गेम बढ्दैन क्या, यस्तो छ कहाँबाट बढ्छ नि। ल हेर त, ऊ हेर न त खेलाडी बोल्नु किन, दुइटैले पाएको, दुइटैलाई हो नि दिनुपर्ने, दुइटालाई दिनुपर्छ नि, एउटालाई मात्रै कहाँ दिनु छ, दुइटालाई दिने हो ठिक छ।
राम्रो भयो। दराजना खेल्नु
दुईजना दुइटालाई दियो राम्रै भयो, यताकोले पनि पाउनै पर्ने हो नि कहाँ, अनि त्यो त लफडा गरेर हुन्छ यार।
पाइसक्यो
ल फेरि के छ,
ल
ल हेर ल हेर।
बाजेको
बनाउँथ्यो।
गेम हतपत नसुध्रिने रहेछ कि। ल गोल भएछ अब चाहिँ। आम्मा पछाडि बस्छ केटाहरू। ल गोलै भयो जस्तो छ, गोलै भयो, ल गोलै भयो, ल गोलै भइदियो, गोलै भयो। ल दामी गोल हानिदियो, गोल हानिदियो। अब राम्रो गोल हानिदियो यार केटाहरूले यार।
हानेको
अँ टाइम पनि सकिन आँट्यो होला, झगडा पनि गर केटाहरू। ल खुट्टा बाङ्गो, गोलै लाग्थ्यो नि यहाँबाट हानेको है। हेत्तेरिका यहाँबाट हानेको गोलै लाग्यो, किप्पर यहाँ आइसकेको थियो।
भयो।
गोल लाग्ने हानेन केटाहरूले। किप्परलाई अलि यहाँदेखि आएर हानिदियो भने सिधै गोल लाग्छ। ए पलमा हाने, किप्पर खाली छ। ल हेर कस्तो हानेको,
मिसने के अरेछ
ल हेर,
दामी ल ओए।
ल हेर यस्तो हान्छ नि। दाहिने देब्रे खुट्टाले भरे गोल लाग्छ, दाहिने खुट्टा चलाउने रहेछ क्या। ल 22 मिनट भयो, गेम त सकिनु पाएको जस्तो छ अब।
ए सोल्टी त अघि सोल्टी फुलफुल गर्ने सोल्टी कहाँ गयो? खेल्ने राम्रो खेल्नुपर्छ, झगडा गरेर ठुलो हुनु हुँदैन सोल्टीहरू।
ए पोल खाली छ, ए पोल खाली छ, ए पोल खाली छ, पोल खाली। भेट्टाएन केटाहरू, हान्दैन त। हाम्रो पालामा त लाउँथ्यौँ नि त परदेखि गोल हौ, हान्दैन त हौ
केटाहरूको स्टामिना छैन
केटाहरू। यहाँ आइरहेछ, उहाँदेखि त गोलै हानिन्छ त नि। ल किप्पर किन अगाडि बढेको फेरि? ल हेर केटाहरूको बाँच्ने सिस्टमै राम्रो छैन क्या। अँ नेपालको राष्ट्रिय गेममा त हेन्ड भएको दिँदैन, उफ्रेर हुन्छ।
नानी।
ए यो तरिकाले गोल हानेर काम छैन। ल किप्पर ढिलो गर्नु छ, सुत्दियो किप्पर। अब ढिलो गर्नु छ किप्पर, सुतिदियो अब।
5-6 सेकेन्ड भए पनि लस हुन्छ।
अँ गाउँको टिम भएपछि यस्तै हो क्या। ए हान दिँदेखि हान, दिँदेखि हान, किप्पर खाली छ।
मको चाहिँ निकै खतरा लगाएको क्या म यो चाहिँ। खोइ यतापट्टि हो खोइ
ए केटाहरू कुद्नै नसक्ने रहेछ। ल हान है, बलमा हान, बलमा हान। यस्तो छ कुद्ने र नसक्ने।
यता त
ल ल ए पोलमा हान, पोलमा हान। ए खाली छ, ए खाली छ, खाली छ, पोस्टमा खाली छ। ल फेरि गोल लाग्ने भयो अब। अब भयो जस्तो।
फेरि झगडा पर्छ अहिले केटाहरूको।
ओ कति महिना नबाधे खेल्नु रहेछ।
ल साथीहरू एउटा एउटा रेड कार्ड पाएर यहाँ रेड कार्ड पाएर चाहिँ 10-10 जना मात्रै खेल्दैछ होइन। 11 जनाको गेममा 10 जना छ। एउटा अघि रेड कार्ड झगडा परेर रेड कार्ड पाएर निक्लिसक्यो केटाहरू, एक एकजना दुवैजना दुवैपट्टिको।
ग्याप भयो।
ल फल फल फल
ए ऊसँग 10 जना किपरसँग।
किपर 10 जना।
खटेर खेल, खटेर खेल,
त्यति भएपछि बराबरी भएपछि राम्रो हो नि त।
कराउनु पर्छ आफ्नो बल हान्ने काम गरौँ भाइ। त्यो हल्ला गर्ने मान्छे हल्ला गर्ने गर्छ, खटेर खेल्नु, खटेर खेल्नु, हल्ला गर्ने मान्छे गर्छ आफ्नो, आफू खटेर खेल्ने।
ए ए ए ओइ किपर खाली छ, हान गोल हान, किपर खाली छ, हान किपर खाली छ।
पोस्ट खाली छ नि।
ल सकियो। ए ल है यलम्बरले चाहिँ जित्यो होइन आज गेम चाहिँ। यलम्बर भर्सेस सोमबारे, तर केटाहरूको अलिकति झगडा परेर मात्रै। ल फर्स्ट गेम चाहिँ आज यलम्बरले जित्यो, सेकेन्ड सोमबारे भयो होइन। क्राउड चाहिँ यता देख्न सक्नुहुन्छ। के छ हौ साई बङ्गल?
ठिक छ, ठिक छ।
ल गेम चाहिँ आज
गेम जितियो।
यहाँ हल्का झगडा पनि भयो केटाहरूको,
आज म डाउनीसँग धेरै राम्रो टाइम अप अब फर्किँदा गेम जितियो। एक गोलले काम गर्यो त।
एक गोलले काम गरिहाल्यो।
एक गोलले काम गर्यो, गेम जितियो।
के छ हौ साउजीहरू आउनु जानु लाग्नुभएको? अटोमा पनि पुरै आउनुभएको रहेछ त। ल गाउँको यस्तै हो होइन गेम हेर्न। के छ हौ साउजीहरू नि? हो ल हात मिलाउँ। तर अलिकति लफडा चाहिँ झन्डै भयो होइन।
सोमबारेको पनि चान्स चाहिँ भएको होइन, सोमबारेको पनि चान्स चाहिँ थियो होइन, तर अलिकति लक नभएको रहेछ क्या।
लफडा भयो लकमा। ल लकले अब साथ दिएन, अनलक।
अनलक भन्नु पऱ्यो होइन, त्यसको लागि सो है।
ल हात मिलाउँ। ल हाम्रो यता सबै यो साउजीहरू यता पुरै लागिसक्नु भयो होइन।
खेल राम्रै थियो।